हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ महिमा लिएर जानु पर्दछ। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, तपाईँ र हामीहरू कतै जाँदाखेरि परमेश्वरको ग्लोरी लिएर जानुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। यानि कि परमेश्वरको महिमाको कुराहरू लिएर जानुपर्दछ। त्यसपछि परमेश्वरले तपाईँ र हामीहरूलाई आशिष दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, जब तपाईँ र हामीहरू कतै जाँदाखेरि परमेश्वरको महिमाको कुराहरू लिएर जान्छौँ भने त्यहाँ परमेश्वरले अचम्म प्रकारको काम गर्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा लेखिएको छ। आमेन, हालेलुया, ग्लोरी टु गड। हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा प्रशंसा भएको होस्। आमेन, हालेलुया। प्रियजनहरू, सुसमाचारको पुस्तक लुकाको पुस्तक अनुसार जब मरियम एलिसिबाको घरमा परमेश्वरको महिमाको कुराहरू लिएर जानुभयो, त्यति बेला परमेश्वरले मरियम र एलिसिबाको जीवनमा अचम्म प्रकारले काम गर्नुभएको कुरा हामीहरूले वचनमा पढ्न पाउँदछौँ। आमेन, hallelujah, glory to God, glory to God, glory to God, hallelujah. हाम्रा परमेश्वरको महिमा प्रशंसा भएको होस् हाम्रा येशू ख्रीष्ट प्रभुको। आमेन। यति भनिसकेपछि म यहाँको बीचमा सुसमाचारको पुस्तक लुकाको पुस्तकबाट वचन राख्न चाहन्छु। आमेन। यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने पल्टाएर म सँगसँगै पढ्न सक्नुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरलाई महिमा भएको होस्। म यहाँको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट लुकाको पुस्तक 1 अध्यायको 39 पददेखि 45 पदसम्मका खण्डहरू पढेर सुनाइदिन चाहन्छु। आमेन, हालेलुया। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। शीर्षकमा मरियम र एलिसिबाको भेट भनेर भनिएको छ। मरियम चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुकी आमा हुनुहुन्छ र एलिसिबा चाहिँ बप्तिस्मा दिने यूहन्नाकी आमा हुनुहुन्छ र उहाँहरू दुईजनाको यस खण्डमा भेट भएको छ। ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिसिबालाई अभिवादन गरिन्। जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन्। आमेन, हालेलुया। र एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। आमेन, हालेलुया। म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्। आमेन। किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरलाई महिमा भएको होस्। यस खण्डमा जब मरियम परमेश्वरको ग्लोरी लिएर, यानि कि परमेश्वरको महिमा लिएर एलिसिबाको घरमा जानुभयो र परमेश्वरले त्यो समयमा एलिसिबा र मरियमको जीवनमा अचम्म प्रकारको काम गर्नुभएको कुरा तपाईँ र हामीहरूले यस खण्डमा स्पष्ट रूपले पढ्न पाउँदछौँ। आमेन, हालेलुया। यस खण्डमा मरियम एलिसिबाको घरमा जाँदाखेरि कुनै अगुवाको थाङ्ने कुरा लिएर जानु भएको छैन। मरियम एलिसिबाको घरमा जाँदाखेरि कुनै संसारको कुराहरू लिएर जानुभएको छैन, यानि कि संसारको महिमा हुने कुरा लिएर मरियम एलिसिबाको घरमा जानुभएको छैन। प्रियजनहरू, मरियम एलिसिबाको घरमा कुनै निराशता भएर, निराश भएर जानुभएको छैन। मरियमले एलिसिबाको घरमा गएर कुनै पनि गनगन गुनासो गर्नु भएको छैन। प्रियजनहरू, मरियम एलिसिबाको घरमा जाँदाखेरि कुनै पनि दुष्ट आत्माको महिमा हुने कुराहरू लिएर जानुभएको छैन। मरियम एलिसिबाको घरमा जाँदाखेरि परमेश्वरको ग्लोरीको कुराहरू लिएर जानुभएको छ, यानि कि परमेश्वरको महिमा हुने कुराहरू लिएर जानुभएको छ। Hallelujah, praise the Lord. र परमेश्वरले मरियम र एलिसिबाको भेटघाटमा आशिष दिनुभएको छ अनि अचम्म प्रकारको काम गर्नुभएको छ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरको महिमा भएको छ। जब मरियम एलिसिबाको घरमा जानुहुन्छ तब एलिसिबाको पेटमा हुनुभएको बालक यानि कि बप्तिस्मा दिने यूहन्ना चाहिँ उफ्रिनु भएको छ पेटमा। हालेलुया। र एलिसिबा पवित्र आत्मा परमेश्वरद्वारा भरिपूर्ण हुनुभएको छ। आमेन। वचनमा लेखिएको छ 41 पदमा, जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन्, यानि कि हुनुभयो भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। जब मरियम एलिसिबाको घरमा गएर एलिसिबालाई अभिवादन गर्ने बित्तिकै, यानि कि अहिलेको भाषामा भन्ने हो भने, यानि कि बाइबलीय अभिवादनमा भन्ने हो भने जय मसीह भन्ने बित्तिकै एलिसिबाको पेटमा भएका बालक उफ्रिनु भएको छ अनि एलिसिबा पवित्र आत्माले भरिपूर्ण हुनुभएको छ, यानि कि एलिसिबा पवित्र आत्मा परमेश्वरद्वारा भरिपूर्ण हुनुभएको छ। आमेन। यस खण्डमा मरियम र एलिसिबाको जीवनमा हाम्रा सृष्टिकर्ता परमेश्वरले अचम्म प्रकारको काम गर्नुभएको छ मरियम र एलिसिबाको जीवनमा। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, जब तपाईँ र हामीहरू पनि कतै जान्छौँ भने, कहीँ कतै जान्छौँ भने परमेश्वरको महिमाको कुराहरू, परमेश्वरको ग्लोरीको कुराहरू, परमेश्वरको प्रशंसा हुने कुराहरू लिएर जानु पर्दछ र त्यति बेला परमेश्वरले अचम्म प्रकारको काम गर्नुहुन्छ र साथसाथै आशिष पनि दिनुहुन्छ। हाम्रा सृष्टिकर्ता परमेश्वर, पवित्र आत्मा परमेश्वर, हाम्रा येशू ख्रीष्ट प्रभुले तपाईँ र हामीहरूको जीवनमा अचम्म प्रकारको काम गर्नुहुन्छ र स्वर्गबाट आशिष पनि दिनुहुन्छ। आमेन, हालेलुया। तपाईँ र हामीहरू कहीँ कतै जान्छौँ भने कुनै अगुवाको, विश्वासीहरूको थाङ्ने कुराहरू लिएर जानु हुँदैन। कुनै पनि अगुवा विश्वासीहरूको गनगनलाई लिएर जानु हुँदैन। कुनै पनि अगुवा विश्वासीहरूको काम नलाग्ने थोत्रे कुराहरू लिएर हामीहरू कहीँ कतै जानु हुँदैन। त्यहाँ परमेश्वरको महिमा हुँदैन र त्यहाँ परमेश्वरले अचम्म र आश्चर्यजनक काम पनि गर्नुहुन्न र परमेश्वरले आशिष पनि दिनुहुन्न। तपाईँ र हामीहरू यदि कहीँ कतै जान्छौँ भने परमेश्वरको महिमाको कुराहरू अनि हाम्रा येशू ख्रीष्ट प्रभुको सुसमाचारको कुराहरू लिएर जानुपर्दछ। आमेन, हालेलुया। यदि तपाईँ र हामीहरूले हाम्रा परमेश्वरको महिमा हुने कुरा लिएर जान्छौँ भने परमेश्वरले तपाईँ र हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो गाउँ ठाउँ समाजमा परमेश्वरले प्रशस्त मात्रामा स्वर्गको ढोका खोलेर आशिष दिनुहुन्छ भनेर म भन्न चाहन्छु। र तपाईँहरू यो वचन सुन्दै हुनुहुन्छ र कतै जाँदै हुनुहुन्छ भने परमेश्वरको महिमा प्रशंसाको कुरा लिएर जानुहोस्। परमेश्वरको ग्लोरीको कुरा लिएर जानुहोस्। परमेश्वरले तपाईँ र तपाईँको परिवारमा, मण्डलीमा प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भनेर भन्न चाहन्छु। र यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुभएको छैन भने हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् मण्डलीमा गएर भन्दै म आजको वचनबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।